जेठ 15बाट सुरु हुने आन्दोलन नै निर्णायक आन्दोलन हुन्छ होइन त डाक्टर साहब, राज संस्था पुनर्स्थापनाको लागि?
त्यो निर्णायक नभएसम्म त्यो आन्दोलन निरन्तर हुन्छ, देशभरि हुन्छ,
भनेको त्यही आन्दोलनले नै नेपालमा व्यवस्था परिवर्तन गराउँछ, गर्छ।
गराउँछ, गर्छ।
हृदयन्द्र शाह पनि नेपाल आउनुभयो, पक्कै केही न केही यसको गहिरो सन्देश छ, सङ्केत छ भन्ने छ। यसमा केही कनेक्सन, केही जोडहरू त्यस्तो केही छ डाक्टर साहब?
अनि जुन भूमिगत हुँदा नेपाल माओवादीले 10 वर्ष युद्धमा जे विध्वंस गरेका थियो त्यो सत्तामा बसेर त्यही माओवादीबाट सिकेको नेपाली काङ्ग्रेसले 1 नम्बर, त्यही माओवादीबाट सिकेको एमाले 2 नम्बर। नेपाली काङ्ग्रेस यतिसम्म भयो कि हाम्रो पार्टी महान त्यस्तो पार्टी, हामीले राजा महेन्द्रलाई बम हानेका हौँ भनेर सार्वजनिक मिडियामा बोलिरहेछ नेपाली काङ्ग्रेस मान्छे। यो व्यवस्था नबदलिकन, यो व्यवस्थालाई नपालिकन यी अपराध गरेका छन्, लुटेका ठगेका हत्या हिंसा गरेका छन्, त्यो हत्या हिंसा गरेरलाई दण्ड नगरिकन, तिनलाई जेलमा नहालिकन, तिनलाई कारागारमा नहालिकन यो देश सुध्रिँदैन। अब परिवर्तन केलाई चाहियो भन्दाखेरि विदेशीले यहाँ शासन गर्न नपाउने, विदेशीले चलखेल गर्न नपाउनेको लागि पनि परिवर्तन चाहियो। कानुनी राज्य बनाउनको लागि नि परिवर्तन चाहियो। अपराधीलाई जेल हाल्न परिवर्तन चाहियो। एकजना मान्छे मारे पनि 14 वर्ष कैद, दुईजना मान्छे मारे पनि 14 वर्ष कैद, 17,000 मारे पनि 14 वर्ष कैद गरेर अब राज्य चल्दैन। अब हरेक व्यक्ति मारेको 14 वर्ष कैद हुनुपर्छ। 17,000 इन्टु 14 वर्षको हिसाबले अथवा 20 वर्ष कानुन अनुसार लेखेको माफी नदिने भने 14 17 आजीवन होइन, त्यसको त्यो आजीवन मरेपछि पनि त्यो जेलैमा हुन्छ, आजीवनले पुग्दैन।
भनेको आजीवन नै बस्ने भयो त्यो मान्छे त।
17,000लाई वर्ष 20ले गुण्यो भने कति वर्ष हुन्छ? त्यति वर्ष एउटा मान्छेले कैद हुन्छ,
भने त्यो हड्डी भए पनि त्यहीँ राख्ने जेलमै।
राख्नुपर्छ। राष्ट्र ब्याङ्कको गभर्नर हुनलाई 1 अरब 40 करोड रुपियाँ घुस दिएर जाऊ भनेको छ। त्यो 1 अरब
त्यस कारणले अहिले नभइरहेको नियुक्त
नियुक्ति नभएको कारण अहिलेसम्म बुझेको त त्यही कारणले भएको छैन।
मुठभेडको अवस्थासम्म जान सक्छ।
जान होइन, परिवर्तन मुठभेडको अवस्था मात्रै होइन, त्यो त राज्यमा निर्भर गर्छ। राज्यले कस्तो व्यवहार गर्छ त्यसमा निर्भर गर्छ। मुठभेडको कुरा होइन कि परिवर्तन नभएसम्म निरन्तरता हुन्छ।
जेठ 15 गतेबाट जुन आन्दोलन भरिएको छ निरन्तर रूपमा गर्ने, त्यो आन्दोलन नै निर्णायक आन्दोलन हुन्छ भन्ने विश्वास चाहिँ के त?
माओवादीहरूले 10 वर्ष युद्ध गरे, जे प्रयोजनको लागि युद्ध गरेका थिए त्यसको ठिक उल्टो शासन व्यवस्थामा आएर उनीहरू चाहिँ शासन व्यवस्थामा आएर जबरजस्ती शासन गरेका छन्। 17,000 मान्छे मारे, 11 लाख मान्छेलाई विस्थापन गरे। अहिले विदेशमा यहाँ बस्न नसकेर विदेशमा जाने थालनीको अवस्था त्यही 10 वर्ष युद्धले गर्यो। नेपालमा बस्न नसकेर बाहिरी वातावरण भयो। जनतालाई राज्यले प्रहरी लगाएर, गोली ठोकेर, आगो लगाएर दमन गरेर राज्य दमनबाट चाहिँ देशमा चाहिँ देशका जनतालाई आतताई गरेर शासन गर्ने प्रक्रियाको थालनी न भूतो न भविष्यति। यो शासन व्यवस्थालाई परिवर्तन गर्नलाई नेपालका आम जनता देशभरिबाट उठिसकेका छन्।
भनेको व्यवस्था परिवर्तनको एकदम सङ्घारमा छ देश।
एकदम नेपालका भएका 2 लाख जनताले पुगेन भने विदेशमा गएका 1 लाख जनता पनि आउँछ। काठमाडौँमा मेलम्चीको पानी अहिले मेरो घरमा, मलाई अरूलाई थाहा छैन, काठमाडौँमा मेरो घरमा पानी नआएको 3 महिना भयो।
मेलम्चीको
मेलम्चीको होइन, पानी नै आउँदैन।
पैसा तिरिराख्नु भयो होला सायद।
हरेक पैसा हरेक महिना चाहिँ 400 रुपियाँ महिनाको पैसा तिरिराख्छ। अब त्यो पैसा तिर्ने मान्छे पानी किन आउँदैन भने कुट्ला जस्तो गर्छ। हरेक दिन 10 पल्टी बिजुली जान्छ, घन्टा घन्टा बिजुली जान्छ। बिजुली मात्रै होइन, बिजुलीका सामग्रीहरू सबै सर्ट हुन्छन्। कम्प्युटर, अनलाइन, टेलिभिजन सेलिभिजन केही हेर्न केही गर्न पाइँदैन। अब एक वर्षभित्र कायापलट गर्न सकिन्छ देशको, 1-2 महिनाभित्रै यसको छाँटकाट हुन्छ, एक वर्षभित्र कायापलट गरिन्छ। जनतालाई खाद्यान्न सस्तो, उपभोग्य सामग्री सस्तो, बिजुली सस्तो, अनि आयात वस्तु स्वास्थ्य घटाउन सकिन्छ। 27 खर्ब रुपियाँ त ऋण छ। अब बेरुजु रकम, बजेट र बेरुजु रकम बराबरी छ। अहिले भर्खरै आज भोलि नै 7वटा नेपालका सिमेन्ट, 2टा सिमेन्ट कारखानासहित 7वटा कारखाना निजीकरण गरेर बेच्ने भनेर निर्णय गरेछ यही हप्ता।
दर्शकबिन नमस्कार। पछिल्लो समय विकसित समसामयिक राजनैतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नको निमित्त उपस्थित भएका छौँ। स्क्रिनमा देखिरहनु भएको छ तपाईँहरूले अत्यन्तै धेरै रुचाउनु हुने व्यक्तित्व प्राध्यापक डाक्टर शास्त्रदत्त पन्त। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
अब हजुरसँग मेरो कुराकानी नभएको पछिल्लो समय अलि लामै समय भएछ।
यसो अहिलेको वर्तमान परिस्थिति हेर्ने हो भने देश साँच्चै परिवर्तनको सङ्घारमा छ कि भन्ने किसिमको झझल्को एउटा सङ्केत हो कि जस्तो आम मान्छेको नजरबाट हेर्दा त्यो किसिमको देखिन्छ। तपाईँ प्राध्यापक डाक्टर देशको विदेशको सबै क्षेत्रलाई मिहिन ढङ्गबाट हेर्नु भएको छ, केलाउनु भएको छ, एकदम नजिकबाट निहाल्नु भएको छ, के पाउनु भएको छ? देश साँच्चै परिवर्तनको सङ्घारमा गएको हो? देश साँच्चै अब परिवर्तन व्यवस्था अथवा प्रणाली अथवा जे भनौँ त्यो परिवर्तनको एउटा बिन्दुमा पुगेको हो? यहाँबाट सुरु गरौँ।
स्पष्ट तपाईँले भन्नुभएको, अब देशमा जनताले जे आशा गरेका थिए त्यो आशाको विपरीत दल र दलले आफ्ना कार्यकर्ता आफ्ना झोले भन्छन्, जुन झोले र दलका पार्टी नेता र पक्षपातपूर्ण माने लोकतन्त्रको ठिक्क विपरीत, मानव अधिकारको ठिक्क विपरीत, विश्वमा मान्यता पाएको प्रजातन्त्रको ठिक्क विपरीत एउटा व्यक्तिले गरिने निरङ्कुश शासन भन्दा पनि चर्को व्यक्तिले चाहेअनुसार देशको सम्पत्ति लुट्ने प्रक्रिया समेत काण्डै काण्डले भरिएको अनैतिक, चरित्रहीन, अनैतिक यी काण्डहरू गनेर भनेर साध्य छैनन्। राम्रो काम भनेको एउटा पनि छैन, राम्रो योजना कोही पनि छैन। एवं काम गर्ने कर्मचारी, निजामती, प्रहरी, सेना लगायत यावत न्याय सेवा समेतका मान्छेहरूलाई राजनीतिकरण गर्ने काम भएर त्यसमा जो शक्तिमा छ त्यो शक्तिमा भएकोले लुट्न पाउने, लुटे पनि अपराध मुक्त गर्ने, अदालतमा गए पनि अदालतबाट कारवाही गर्न नमिल्ने बनाउने, नेपालभरिका सरकारी वकिलहरूले दलको पक्षमा लाएर मुद्दा दर्ता गर्ने नगर्ने, प्रहरीले ऐन नियम कानुन छोडेर जसलाई जे गर्न मन लाग्यो त्यही गर्ने, जतिखेर जे आदेश पार्टीको आदेश जे हो त्यही आदेश बमोजिम गर्ने र यो प्रतिशोध मात्रै भएन, प्रतिशोध मात्रै नभएर देशमा चाहिँ अराजक तरिकाबाट हिंसात्मक राजनीति, जुन राजनीतिबाट जगबाट उठेर आए हत्या हिंसाको, त्यो राजनीति सत्तामा गएर पनि नताकेको कुरा नेपाली जनताले यो हामी त बेलैदेखि यो गलत भयो भनिरहेका थियौँ। नेपाली जनताले चाहिँ त्यस्तो शासनको 3 दशकपछि मात्रै थाहा पाए। अब जनताले थाहा पाएछन् र अब जनताले आन्दोलन गरेर जनताले सत्ता छोड भनेका छन्। बुद्धि भए सत्ता छोडेर व्यवस्था मिलाएर जनआशयलाई लोकतन्त्र भनेको जनताले जस्तो चाहन्छन् त्यस्तै गर्ने हो। जनतालाई राज्यले प्रहरी लगाएर गोली ठोकेर आगो लगाएर दमन गरेर राज्य दमनबाट चाहिँ देशमा चाहिँ देशका जनतालाई आतताई गरेर शासन गर्ने प्रक्रियाको थालनी न भूतो न भविष्यति। मैले भने चाहिँ थालनी राणाकालमा पनि थिएन। राणाकाल धर्म संस्कार संस्कृतिदेखि डराउँथे, स्वर्ग नर्कमा पाप पुण्यसित डराउँथे, स्वर्ग नर्कसित डराउँथे। यिनीहरूले धर्म पनि छैन, ईश्वर पनि छैन, पाप पनि छैन, पुण्य पनि छैन। खाए यो चाहिँ जुन बेला जे लुटेर जहाँ गएर जे खाए पनि त्यो खाएको खाए हुन्छ, त्यो मोज गरेको गरे हुन्छ। र अब फेरि अर्को यो जुनी बाहेक यो सत्तामा बसेको बेला बाहेक अर्को बेलामा गर्न सकिन्न भन्ने आम धारणा, खास गरेर म सबै नेपाली दललाई भन्दिनँ, सत्तामा बसेका तिनवटा दलमा यो चाहिँ धारणा स्पष्ट रूपमा चाहिँ देखिएको छ। तिन दलका तिनै दलका नायकले चाहिँ अब यो विश्वलाई पनि नहेरिकन, विश्व संसारलाई, संसारको शासन व्यवस्था नहेरिकन लोकतन्त्र भन्ने अलोकतान्त्रिक काम गर्ने, पक्षपात गर्ने, अन्याय गर्ने काम भएको हो। अब हामीले उहिले थाहा पाएको थियौँ, तर नेपाली जनताले अब थाहा पाउन लागेछन्। जनताले उठेर यो शासन व्यवस्थालाई परिवर्तन गर्नलाई नेपालका आम जनता देशभरिबाट उठिसकेका छन्।
भनेको व्यवस्था परिवर्तनको एकदम सङ्घारमा छ देश।
एकदमै परिवर्तन गरेन गर्न सत्तामा बसेकाले बुद्धि पुर्याएर आत्मसमर्पण गरेर आफ्ना हिजोका गल्ती तोकेर बाँच्न चाहने अवस्थाबाट बच्न चाह्यो भने त्यो सत्तामा बसेकाले नै अब रियलाइज गर्यो भने शान्तिपूर्ण हुन्छ। सत्तामा बसेकाले रियलाइज गरेनन् र हट लिए भने त्यो हटसित जनता तसमस हुँदैनन्, त्यो हटलाई तिरस्कार गरेर बहिष्कार गरेर परिवर्तन ल्याउँछन्।
त्यो भनेको कसरी कस्तो
त्यो त अब जसरी पनि ल्याउँछन्। पहिलो कुरा चाहिँ शान्तिपूर्ण गर्छन्, प्रयास हुन्छ।
प्रयास हुन्छ त्यो?
अब अझ शान्तिपूर्णमा पनि यिनीहरू सत्तामा बसेका पनि नेपाली नागरिक भएर बस्न पाउने वातावरणको हिसाबमा चाहिँ जाने भए आत्मसमर्पण अथवा मेलमिलाप सबै एक ठाउँमा आउने नेपालीत्व भएर बस्ने वातावरणमा सबभन्दा शान्तिपूर्ण वातावरण एक नम्बर त्यो हुन्छ। त्यसमा भएन भने प्रजातान्त्रिक आन्दोलन हुन्छन्। प्रजातान्त्रिक आन्दोलन भनेको अब संसारभरि गरिने परिवर्तनका आन्दोलन जस्तो हुन्छ, जस्तै हुन्छ। अब त्यसलाई पनि दमन गर्न थाल्यो भने दमनको बदला दमनै हुन्छ। अब त्यो दमन गर्न चाहिँ सिकाएको त
भनेको मुठभेडको अवस्थासम्म जान सक्छ।
जान होइन, परिवर्तन मुठभेडको अवस्था मात्रै होइन, त्यो त राज्यमा निर्भर गर्छ। राज्यले कस्तो व्यवहार गर्छ त्यसमा निर्भर गर्छ। मुठभेडको कुरा होइन कि परिवर्तन नभएसम्म निरन्तरता हुन्छ। मलाई लाग्छ नेपालका भएका 2 लाख जनताले पुगेन भने विदेशमा गएका 1 लाख जनता पनि आउँछ। विदेशमा गएकाले पनि बुझाएको छन्, तिनले त त्यस जुन जुन देशमा बसेका छन् त्यहाँ भएको लोकतन्त्र पनि बुझाएका छन्, नेपालमा भएको अलोकतान्त्रिक कुरालाई पनि देखाएका छन्। र उनीहरूलाई विदेशमा जानुपर्ने पीडा यिनै अलोकतान्त्रिक लुटेराहरूको कारणले हो भन्ने ती विदेशमा बसेका नेपाली जनताले पनि बुझेका छन्। त्यसकारण तिनको पनि सहयोग साथसाथै तिनको पनि सहयोग हुन्छ। यो व्यवस्था नबदलेसम्म, व्यवस्था नबदलिएसम्म नेपालीले नेपालको लागि नेपालैद्वारा चाहिँ शासन गर्ने व्यवस्था नआएसम्म लडिरहेको छ।
डाक्टर साहब, जस्तो छ नि व्यवस्था परिवर्तनको सङ्घारमा छ हजुरले भनिरहँदाखेरि पटक पटक यो किसिमको अवस्था आन्दोलन पनि भए होइन, राप्रपाले गर्यो, राजावादी राज संस्थावादी अरू सङ्घ सङ्गठनहरूले गरे, अरू धेरै दलहरूले गरे, व्यवस्था परिवर्तन यो भएन भनेर त यो 18-20 वर्षमा जसरी गणतन्त्र आयो त्यसपछि पनि यो गणतन्त्र अभाव सिद्ध छ है देशको लागि भन्ने निष्कर्ष निकालेर पटक पटक आन्दोलन त भइराखेका छन् नि। यो निष्कर्षको आन्दोलन अबको आन्दोलन हुन्छ। यो जेठ 15 गतेबाट जुन आन्दोलन भरिएको छ निरन्तर रूपमा गर्ने, त्यो आन्दोलन नै निर्णायक आन्दोलन हुन्छ भन्ने विश्वास चाहिँ के त?
विश्वास त यिनीहरूको कुशासन हो, यिनीहरूको अनैतिक चरित्रको आधारमा हो। अब विश्वास त हरेक व्यक्तिले हरेक घरमा तपाईँहरूले वाक प्रकाशन स्वतन्त्रताको अधिकार मिडियाले पाएछन्। मिडियाका मान्छेलाई जबरजस्ती लुट्ने, पिट्ने, कुट्ने, हान्ने कुरा माओवादीले जिउँदै पत्रकारलाई जलाउने व्यवस्थाको प्रवृत्तिगत कुरा सत्तामा बसेका मान्छेले पनि गरेका छन्। चैत्र 15 गतेको घटनालाई जुन भयो त्यो घटनालाई हेऱ्यो भने पुरै गृहमन्त्री र प्रधानमन्त्रीले योजना बनाएर प्रचण्डको योजनामा भूमिगत छँदाखेरि जे योजना बनाउँथे त्यही योजना अनुसार त्यहाँ आतङ्ककारी काम गरियो र त्यो आतङ्ककारी काममा जति पनि बदमासी भएको छ सत्तासीन दलका गुन्डाहरू लगाएर गरिएका कुरा यथेष्ट प्रमाणहरू सार्वजनिक भइसकेका छन्। त्यो शासन व्यवस्था आखिर सत्तामा बसेको त प्रधानमन्त्री कुनै पार्टीको प्रधानमन्त्री भए पनि मन्त्री भए पनि सत्तामा बसेका त सबै पार्टीको मन्त्री हो नि, त्यो त देशभरिका जनताको मन्त्री हो नि। अनि नेपालमा भएका सबै कानुनको पालना गर्नुपर्ने हो नि। कानुनको पालना पनि नगरिकन संविधान त्यो अहिले भएको संविधानको धारा कुनै संविधानको धारा उपधाराहरू उल्लङ्घन गरेर त्यो आततायी प्रवृत्तिको काम, राज्य आतङ्क भन्छु मैले त्यसलाई, राज्य आतङ्कको प्रवृत्तिको काम गर्यो। राज्य आतङ्क गर्ने चाहिँ छुट्टै निकाय हुन्छ, हरेक देशमा चाहिँ गर्ने गरेको छ। नेपालमा राज्य आतङ्क गर्ने, छिमेकीमा राज्य आतङ्क गर्ने इन्डिया गभर्मेन्टले गर्दैन। इन्डियाको गभर्मेन्टभित्र एउटा र छ, त्यो र भन्ने एजेन्टले अप्ठ्यारो पऱ्यो भने आफ्नो देशमा होइन देश बाहिर राज्य आतङ्क गर्छ। अमेरिकाको देश प्रजातान्त्रिक मुलुक हो, अमेरिकाको देशभित्र पनि CIA भन्ने एउटा एजेन्सी छ, त्यसले राज्य आतङ्क गरेको कैयौँ घटना छन्। यस्ता विश्वमा कहलिएका अनेक किसिमका आततायी व्यवस्था, जस्तै रिसेन्ट अहिले कुरा गर्नु भन्यो भने हमासले गरेको आतङ्क अथवा जम्मू काश्मीरमा
आतङ्कवादीहरूले गरेको।
आतङ्कवादीहरूले गरेको आतङ्क, अब त्यो आतङ्क सरहको आतङ्क नेपालमा सत्तामा बसेका मान्छेले गरेका छन्।
ए, विश्वमा अरू अरू ठाउँमा चाहिँ सरकारको एउटा पक्ष हुन्छ, पक्ष भनेको एउटा सङ्गठन हुन्छ अथवा सरकार अन्तर्गत रहेको अथवा सरकारको कन्ट्रोलमा नरहेका पनि त्यस्ता आतङ्कवादी सङ्गठनहरू हुन्छन्, त्यसले गर्छ। तर नेपालमा चाहिँ सरकार आफै प्रत्यक्ष संलग्न भएर गरिराखेको छ।
अनि त्यो हेबिचुअल छ। हेबिचुअल छ भनेको मैले चाहिँ के भने माओवादीहरूले 10 वर्ष युद्ध गरे, जे प्रयोजनको लागि युद्ध गरेका थिए त्यसको ठिक उल्टो शासन व्यवस्थामा आएर उनीहरू चाहिँ शासन व्यवस्थामा आएर जबरजस्ती शासन गरेका छन्। 17,000 मान्छे मारे, 11 लाख मान्छेलाई विस्थापन गरे। अहिले विदेशमा यहाँ बस्न नसकेर विदेशमा जाने थालनीको अवस्था त्यही 10 वर्ष युद्धले गर्यो। नेपालमा बस्न नसकेर बाहिरी वातावरण भयो। नेपाल आर्थिक सङ्कटमा यति पऱ्यो कि हामी आत्मनिर्भर भएका खाद्यान्न निर्यात गरेर बसेका मुलुकलाई खाद्य आयात गर्नुपर्ने। अब अहिले आय स्रोत केही पनि नभएर धान चामल खाद्य बेसिक निडका वस्तुमा चाहिँ भन्सार लाएर भन्सार पनि अतिशयोक्ति भएर अब पञ्चायतकालको लास्ट अवस्थामा 5 रुपियाँ किलो, 6 रुपियाँ किलो, राम्रो चामलको 6 रुपियाँ किलो, मोटा चामलको 5 रुपियाँ किलो मोल थियो 47 सालमा परिवर्तन हुने बेलामा। त्यो चामलको दाम अहिले 200 रुपियाँ र 100 रुपियाँ भएछ। अनि त्यो चाहिँ अवस्था किन भयो भन्दाखेरि चाहिँ खाद्य वस्तुमा पनि कर लगाइयो, अनेक किसिमको कर लगाइयो, ढुवानी गरेर बाटो बनाइयो, बाटोमा ढुवानी गरेर लिएर जाने चाहिँ पेट्रोलमा 200% 300% कर छ। अनि त्यो ढुवानी गर्ने गाडी जुन ट्रक छन् त्यसमा 700-800% कर छ। त्यो सबै करले राज्य चलाएको छ। त्यो राज्य पनि पार्टीका कार्यकर्ता पाल्न मात्रै भएछ, देशको विकास गर्न भएकै छैन। त्यो विकास गर्न नभएको कारणले देशको अहिलेको अवस्था भन्नुहुन्छ भने अब 27 खर्ब रुपियाँ त ऋण छ। अब बेरुजु रकम बजेट र बेरुजु रकम बराबरी छ। अब आर्थिक स्थितिमा रोजगारको अवस्था बन्यो भने भएर रोजगार दिने सरकारले सञ्चालन गरेको, पञ्चायतकालले सञ्चालन गरेको 6000 साना ठुला गरेर 6000 भन्दा बढ्ता उद्योग धन्दा कल कारखाना बन्द गरिए। अहिले भर्खरै आजभोलि नै 7वटा नेपालका सिमेन्ट, दुईटा सिमेन्ट कारखानासहित 7वटा कारखाना निजीकरण गरेर बेच्ने भनेर निर्णय गरेछ यही हप्ता। अब सिमेन्ट कारखानालाई भन्नु राज्य संयन्त्र खराब नभएर त्यसलाई कमिसनको षड्यन्त्र नआएकै प्राइभेट सिमेन्ट उद्योगले नाफा गरेर निर्यात गरेर कमाएर चाहिँ अरबौँ रुपियाँ कमाइराखेका छन्। अनि राज्यले चलाएको झन् सुविधा जुन त तिनीसँग प्रतिस्पर्धा गरेर राज्यमा भएको चाहिँ राज्यले प्रतिस्पर्धा गरेर राज्यसँग प्रतिस्पर्धा गर्न लगाएर राज्यको सस्तो हुने वातावरण बनाउनुको सट्टा त्यसलाई बेचेर अब निजीलाई एकैचोटि निजीलाई प्रति बोरा 20%, 30%, 40% मूल्य बढाएर निजीबाट कम्पनी खान, कमिसन खानको लागि अनि सिमेन्ट निजीकरण गर्ने योजना गरेको छ।
कमिसन।
माने नियत भ्रष्ट नियत भएको दलको त्यो जुन भूमिगत हुँदा नेपाल माओवादीले 10 वर्ष युद्धमा जे विध्वंस गरेको थियो त्यो सत्तामा बसेर त्यही माओवादीबाट सिकेको नेपाली काङ्ग्रेसले 1 नम्बर, त्यही माओवादीबाट सिकेको एमाले 2 नम्बर, त्यो सिकेको कुरा अब तिनटै मिलेर सबै भ्रष्ट। त्यही 10 वर्ष जनयुद्धमा एमाले मान्छेको टाउको काटेर आएको, टाउको काटेर आएर अहम गर्ने। नेपाली काङ्ग्रेस यतिसम्म भयो कि हाम्रो पार्टी महान त्यस्तो पार्टी, हामीले राजा महेन्द्रलाई बम हाने काम भनेर सार्वजनिक मिडियामा बोलिरहेछ नेपाली काङ्ग्रेस मान्छे। माने त्यो नियत व्यवहारमा चाहिँ छ र सबै चाहिँ बिचौलियाको माध्यमबाट सञ्चालन गरिरहेछ। सामाजिक सेवाको निमित्त नेपाली जनतालाई भन्नुहुन्छ भने तपाईँ कुनै पार्टीको सदस्य, सत्ताधारी पार्टीको सदस्य छैन भने तपाईँले बिरामी भएर इमर्जेन्सी भएर इमर्जेन्सीमा हस्पिटलमा भर्ना हुनलाई डाक्टरले भर्ना लिँदैन। त्यो डाक्टरलाई जब पार्टीको मान्छेले फोन गर्दैन तबसम्म भर्ना लिँदैन। पार्टीको कार्यको फोन गर्नुको लागि त तपाईँ त्यो पार्टीको सदस्य छैन भने पार्टीको सदस्य हुनुपर्छ सही गरेर। सदस्य भएपछि तपाईँ हस्पिटलमा बल्ल बेड पाउँछ, तैपनि पैसा नतिरिकन होइन। निःशुल्क पञ्चायतकालमा वीर हस्पिटल र सरकारी 14वटा अञ्चल अस्पताल, 75वटा जिल्ला अस्पतालमा सबै निःशुल्क सेवा थियो। त्यो अस्पताललाई अहिले इग्नोर गरेर ती निःशुल्क सेवा भएका अस्पताललाई अब सशुल्क बनाइसकेर पनि सेवा चाहिँ पार्टीको सदस्य नभइकन सेवा लिन नपाउने वातावरणबाट देशमा मान्छे उपचार गर्न नपाएर लथालिङ्ग
यो किसिमको व्यतिथि र विसङ्गति छ, त्यसकारण देश परिवर्तनको सङ्घारमा छ, हुनै पर्छ भन्ने तपाईँहरूको निष्कर्ष।
छ। शिक्षा त्यस्तै छ, स्वास्थ्य त्यस्तै छ, खानेपानी अब मेलम्ची यति वर्ष भइसक्यो, काठमाडौँमा मेलम्चीको पानी अहिले मेरो घरमा, मलाई अरूलाई थाहा छैन, काठमाडौँमा मेरो घरमा पानी नआएको 3 महिना भयो।
एउटा गभर्नर नियुक्त गर्न सकेको छैन, आज कति महिना भइसक्यो मेलम्चीको
मेलम्चीको होइन, पानी नै आउँदैन।
पैसा तिरिराख्नु भयो होला सायद।
हरेक पैसा हरेक महिना चाहिँ 400 रुपियाँ महिनाको पैसा तिरिराख्छ। अब त्यो पैसा तिर्ने मान्छे पानी किन आउँदैन भने कुट्ला जस्तो गर्छ। अब खानेपानीका मान्छे किन यसो छ भने खानेपानीमा चाहिँ पार्टीले अस्थायी कर्मचारी भर्ना गरेको छ, तिनलाई थाहै गराऊ भनेर हडताल गरेको छ अरे मेलम्ची खानेपानी संस्थानमा। अब खानेपानी भनेको हाम्रो वैदिक संस्कारमा पैसा नलिकन निःशुल्क दिने, पानीको पैसा नलिने हो। अहिले यो राज्य व्यवस्था आएपछि पानी बेचेर खाने बनाइदिएछ।
हेर्नु त विश्वको दोस्रो जलस्रोत
यो राज्य व्यवस्था आएपछि पल्युसन यति भयो, तपाईँ अक्सिजन किनेर बाँचेका छन् कैयौँ मान्छे यहाँ काठमाडौँमा।
हो।
अक्सिजन किनेर, किनेको अक्सिजनले बाँचेका छन्, किनेको पानी खाएर बाँचेका छन्। मेलम्ची सेलम्ची भनेर यत्रो चाहिँ हल्ला खल्ला गरेर आएछ, खानेपानी संस्थाले पानी दिँदैन। अब यहाँ मेरो घरमा मात्र होइन, यो टोलमै पानी नआएको 3 महिना भइसक्यो होइन। महिनाको दुईचोटि तिनचोटि 10 दिनको एकचोटि दिने गरेको थियो पोहोर सालसम्म, अब अहिले महिनौसम्म पानी आउँदैन। बिजुलीको अवस्था, नेपाल यत्रो बिजुलीको विकास गर्यो भने बिजुली अवस्था चाहिँ हरेक दिन 10 पल्टी बिजुली जान्छ, घन्टा घन्टा बिजुली जान्छ। बिजुली मात्रै होइन, बिजुलीका सामग्रीहरू सबै सर्ट हुन्छन्, कम्प्युटर अनलाइन टेलिभिजन सेलिभिजन केही हेर्न केही गर्न पाइँदैन। अब कुनै पनि कार्यालयमा चाहिँ तपाईँ राजस्व रेभेन्यू तिर्न जाँदाखेरि बिचौलिया लिएर जानुपर्छ। तपाईँ गाडी दर्ता रिन्यू गर्न पैसा लिन जाँदाखेरि रिन्यू गर्ने बिचौलियाको लाइनमा राख्नुहुन्न भने दिनभरि तपाईँ लाइनमा बस्नुपर्छ। दिनभरि नभए भोलिपल्ट फेरि जानुपर्छ बिचौलिया छैन भने। त्यो चाहिँ गर्ने व्यवस्था पार्टीले, सत्तामा बसेका पार्टीले त्यो व्यवस्था गरेका छन् र आफ्ना कार्यकर्ता त्यसरी पालेका छन्। अनि यो अवस्था भनेर मैले भनेको भनेर गरेर साध्यै कुरा छैन। यो व्यवस्था नबदलिकन, यो व्यवस्थालाई नपालिकन यी अपराध गरेका छन्, लुटेका ठगेका हत्या हिंसा गरेका छन्, त्यो हत्या हिंसा गरेरलाई दण्ड नगरिकन, तिनलाई जेलमा नहालिकन, तिनलाई कारागारमा नहालिकन यो देश सुध्रिँदैन। यो देशमा चाहिँ यस्तो हुने मत्तिनेमा चाहिँ विदेशीको पैसाले विदेशीको लागि गरेका छन्।
तर
पहिले विदेशीको लागि गर्नेमा चाहिँ मिसनरिजहरूले धर्म निरपेक्ष बनाएर यहाँ धर्मान्तरण गर्नलाई तिनीहरूले अरबौँ खरबौँ रुपियाँ खर्च गरेर बनाएका थिए। अब ती विदेशीलाई अलिकति जनताले मत्थर के गरेका थियो, अहिले बिचौलिया विदेशी आएका छन्। बिचौलिया विदेशीले उनले बिजुलीको ठुल्ठुला उद्योगमा लगानी गर्नलाई के ऐन बनाएर कति कमिसन खान्छ भनेर तपाईँ चाहिँ पोखरा एयरपोर्ट र भैरवा एयरपोर्ट यिनीहरूको शासनकालमा जबरजस्ती बनाएको एयरपोर्टमा हवाईजहाज चलेको छैन, त्यो सामान्य कुरा, त्यो सामान्य कमिसन पनि कति 14 खरबमा चाहिँ 10 खरब खाएछ, त्यो पोखरामा नि खाएछ, भैरवा नि खाएछ, एयरपोर्टले खाएछ, त्यो पनि ऋण ल्याएछ।
त्यहाँ कमिसन कतिको भ्रष्टाचारको कुरा आइरहेको छ हेर्नुहोस् त, अर्बौँ।
ऋणमा बनाएकोमा पनि 14 खरबमा 10 खरब खाने भनेसम्मको षड्यन्त्र बनाउँदाखेरि त्यो षड्यन्त्र बनाउँदा बिचौलिया को हुन् त? ती विदेशी ठेकेदार, विदेशी लोन दिने ठेकेदार, तिनीहरूलाई चाहिने ऐन नियमहरू एकै रातमा अध्यादेशबाट परिवर्तन गरेर विदेशी बिचौलियाले खेलेर नेपालको राजनीतिमा यस्तो गरेको छ। अब परिवर्तन केलाई चाहियो भन्दाखेरि विदेशीले यहाँ शासन गर्न नपाउने, विदेशीले चलखेल गर्न नपाउनेको लागि पनि परिवर्तन चाहियो। कानुनी राज्य बनाउनको लागि नि परिवर्तन चाहियो। अपराधीलाई जेल हाल्न परिवर्तन चाहियो। अपराधी यी सबै सत्तामा बसेका सबै अपराधी छन्, त्यसमा छानबिन गरेर अहिलेकै कानुन अनुसार जेल हाले पनि जेलको पनि परिवर्तन गरेको छ। एकजना मान्छे मारे पनि 14 वर्ष कैद, दुईजना मान्छे मारे पनि 14 वर्ष कैद, 17,000 मारे पनि 14 वर्ष कैद गरेर अब राज्य चल्दैन। अब हरेक व्यक्ति मारेको 14 वर्ष कैद हुनुपर्छ। 17,000 इन्टु 14 वर्षको हिसाबले अथवा 20 वर्ष कानुन अनुसार लेखेको माफी नदिने भने 14 17 आजीवन होइन, त्यसको त्यो आजीवन मरेपछि पनि त्यो जेलैमा हुन्छ, आजीवनले पुग्दैन।
भनेको आजीवन नै बस्ने भयो त्यो मान्छे त।
17,000लाई वर्ष 20ले गुण्यो भने कति वर्ष हुन्छ? त्यति वर्ष एउटा मान्छेले कैद हुन्छ,
भनेपछि त्यो हड्डी भए पनि त्यहीँ राख्ने जेलमै।
राख्नुपर्छ। 14 त्यो चाहिँ 17 जना 13 जना मान्छे एउटै मान्छेले काटेको छ। एउटै मान्छे क्रिया गरेर केही राजनीतिमा नलाएर क्रियापत्री भएको हुनाले क्रिया किन गर्छस् भनेर मिसनरीले भने भन्दैमा मान्छे काटेको छ। पुराण लाएर पण्डितले पुराण किन भनिस् भनेर पण्डितलाई मारेको छ। अनि ती सबै अपराधी कुरालाई मुक्त दिने, अहिलेको शासन व्यवस्थाले मुक्त दिने, त्यस्तो राजनीतिमा त्यो अपराधयुक्त काम गरेको राजनीतिमा अपराध मुक्त नभइकन 300, 400, 500, 1800 वर्ष जति उसले चाहिँ दण्ड भोग्नुपर्छ, दण्ड भोगेर त्यस्तोले राजनीतिमा भाग लिन नपाउने व्यवस्था ल्याउनु पर्छ।
तपाईँहरूले ल्याउन खोजेको व्यवस्थाले त्यो गर्छ,
त्यो गर्छ, त्यो व्यवस्थाले गर्छ। यो परिवर्तन ल्याएपछि यो नगरिकन त नेपाली जनताले न्याय नै पाउँदैनन्। यी अपराध पीडितले न्याय छैन। ब्याङ्क, सबै ब्याङ्क सिस्टममा अहिले अपराधीहरू लुटेको पैसाले ब्याङ्क ल्याएर नेपाली गरिब जनतालाई लुट्ने ब्याङ्किङ सिस्टम ल्याएछ। त्यो ब्याङ्क सिस्टमलाई गभर्न गर्ने राष्ट्र ब्याङ्कलाई त्यही विदेशीले चलाएर चल्ने अवस्थाको चलखेल। अब तपाईँले राष्ट्र ब्याङ्कको गभर्नर हुनलाई 1 अरब 40 करोड रुपियाँ घुस दिएर जाऊ भनेको छ। त्यो 1 अरब
त्यस कारणले अहिले नभइरहेको नियुक्त।
नियुक्ति नभएको कारण अहिलेसम्म बुझेको त त्यही कारणले भएको छैन। अब नियुक्ति भागबण्डामा चाहिँ केपी ओली प्रधानमन्त्री भएको व्यक्तिले स्पष्ट बनाएका छन्, मैले नेपाली काङ्ग्रेसको भागबण्डा दिएको, मलाई सरोकार छैन भनेको छ। त्यसको भागबण्डा चाहिँ उनले लिएको त गिरिबन्धु लिएका हुन् नि, उनले लिएका उनको भागबण्डामा त अब के के परेका छन् नि त, परेका त छन् नि। यो भागबण्डा देशको राजनीतिमा भागबण्डा गरेर यसरी खाने र कर्मचारी नियुक्ति सरुवा बढुवामा अरबौँ रुपियाँ चलखेल गर्ने भएपछि ती कर्मचारीले भ्रष्टाचार नगरिकन, त्यो प्रहरीले भ्रष्टाचार नगरिकन, जनतालाई दुःख नदिइकन, नलुटिकन कहाँबाट पैसा ल्याएर त्यसले चाहिँ राज्यलाई बोलाउनु
यो किसिमको अवस्था छ डाक्टर साहब। अब जस्तै तपाईँहरू जुन समितिमा हुनुहुन्छ, संयुक्त जनआन्दोलन समिति, राप्रपा, राप्रपा नेपाल, नवराज सुवेकजीको नेतृत्व संयोजकत्वमा तपाईँ लगायतका व्यक्तिहरू जो हुनुहुन्छ, उहाँहरूले पर्सि जेठ 15 गतेबाट निरन्तर रूपमा
होइन। म त्यो समितिमा छैन।
समर्थक त हुनुहुन्छ,
अब म त्यसमा समितिले राम्रो गरोस् यो म चाहने भन्ने वातावरण बनाउनलाई शुभेच्छुक छु।
शुभेच्छुक र समर्थक हुनुहुन्छ, शुभेच्छुक हुनुहुन्छ। जेठ 15 गतेबाट आन्दोलनको घोषणा गरेको छ निरन्तर रूपमा जबसम्म व्यवस्था परिवर्तन हुँदैन।
हुँदैन
अर्कोपट्टि जगमान गुरुङ हुन्छ, प्राज्ञिक परिषद भन्ने छ उहाँको, उहाँले भन्नुभएको छ जेठ 15 नै व्यवस्था परिवर्तन हुन्छ। उहाँले डेडलाइनै दिनुभएको छ जेठ 15, यही पर्सिको जेठ 15 गते व्यवस्था परिवर्तन भएर गणतन्त्र सखाप भएर राज संस्था पुनर्स्थापित हुन्छ, राजा ज्ञानेन्द्र नारायणहिटीमा बस्नुहुन्छ। के देख्नुहुन्छ डाक्टर साहब? डाक्टर जगमान गुरुङले त्यो भन्नुहुन्छ, यतापट्टि तपाईँले पनि समर्थन गरेको एउटा समितिले चाहिँ आन्दोलन घोषणा गरेको छ, अब के हुन्छ?
होइन। यो जगमान गुरुङको ज्यूको त मलाई अब त्यो अध्यात्म विषयको होला। अब उहाँ चाहिँ तन्त्र विद्या ज्योतिष विद्याको पनि पारखी हुनुहुन्छ। म तन्त्र ज्योतिष विद्या जान्दिनँ मैले। त्यसो हुनाले यो कुरा उहाँले के आधारमा भन्नुभयो त्यो मैले जवाब दिन सक्दिनँ, उहाँलाई नै थाहा होला। अब आन्दोलन 15 गते आएपछि त्यही आन्दोलनले ल्याउँछ भन्ने हिसाबमा गर्नुभएको हो भने भए सो मच the better, चाँडै भयो भने सो मच the better, नभए नि त्यो आन्दोलनले निरन्तर पाउँछ, ल्याउँछ, परिवर्तन हुन्छ।
भनेको जेठ 15बाट सुरु हुने आन्दोलन नै निर्णायक आन्दोलन हुन्छ होइन त डाक्टर साहब, राज संस्था पुनर्स्थापनाको लागि?
अब त्यो निर्णायक नभएसम्म त्यो आन्दोलन निरन्तर हुन्छ, देशभरि हुन्छ,
भनेको त्यही आन्दोलनले नै नेपालमा व्यवस्था परिवर्तन गराउँछ, गर्छ, त्यसमा एकदम विश्वस्त हुनुहुन्छ तपाईँहरू?
गराउँछ, गर्छ। मलाई विश्वास नभए नेपाली जनता नेपालमा नबस्ने कि बस्ने, नेपाली जनताले गर्नुपर्ने निर्णय हो। नेपालमा यही अन्याय अत्याचार सहेर बस्ने हो कि नेपाली जनताले चाहिँ न्याय पाउने, नेपाली जनताले न्याय चाहन्छन् चाहन्नन्, समानता चाहन्छन् कि चाहन्नन्। अनि प्रधानमन्त्री भएपछि जे अपराध गरे पनि हुन्छ, मन्त्री भएपछि जे अपराध गरे पनि हुन्छ, कानुन विपरीत। अब विद्युत प्राधिकरणको कानुन विपरीत 4 महिना बाँकी छँदाखेरि चाहिँ अपदस्थ गरेर बिजुलीको यो हालत गराएको, त्यहाँभित्र गएर अब 4-5वटा चाहिँ विद्युत प्रायोजनका प्रोजेक्ट ठेक्कापट्टा दिनलाई चाहिँ ठेक्कापट्टीको कमिसन, त्यो पोखरा एयरपोर्ट, भैरवा एयरपोर्ट जस्तै बिजुलीका ठेक्कापट्टा पार्टीका भागभन्डामा पारेर अहिले चाहिँ अहिलेको बिजुलीको मन्त्रीले कमिसन खानलाई डोल्पाको पहिलो डोल्पामा गर्न लागिएको विद्युत उत्पादनको प्रोजेक्ट जुन छ त्यो दिने, त्यो त एउटा नमुना मात्रै, भयभरका प्रोजेक्ट त्यस्तै छन्। अब भयभरका जेसुकै काम गर्दा पनि अब कमिसनको उसमा 40% भन्दा नेपालमा टोटल बजेट यो चाहिँ शासन गरेको, यिनीहरूले शासन गरेको 30 वर्षभित्र जति आय विकास आयोजना काम गरे भनेका छन् त्यो झालेमाले ढाटेपाटे काम गरेका छन्। त्यो काम गरेकोमा ठेकेदारहरूको एसोसिएसनले निकालेको प्रतिवेदन अनुसार, त्यो प्रतिवेदन अनुसार जम्मा 40% मात्रै उनीहरूले बजेट पाउँछन्, अरू बाँकी सबै बाँड्नुपर्छ। 40%ले उनीहरूले खुलेआम स्टेटमेन्ट नै निकालेका छन्। 40%ले गरेको काम 1 खरबको काम हो भने 40 करोडको काम, 1 अरबको काम हो भने प्रोजेक्ट हो भने 40 करोड मात्रै प्रोजेक्टमा खर्च हुन्छ। अनि त्यो खर्च हुने प्रोजेक्टले अहिलेको गुणस्तरहीन बाहेक अरू के काम हुन्छ? त्यो प्रोजेक्टमा बिजुलीमा नलगाउने हो भने मैले 2066मा मेरो water politics in Nepal water project भन्ने किताबमा मैले लेखेको छु। मैले सर्वेक्षण गरेर देशभरिबाट गरेर लेखेको हो। नेपालको विद्युत उत्पादन गर्नलाई एभरेज 3 रुपियाँ युनिटभन्दा बढ्ता लगानी नै पर्दैन। 3 रुपियाँ युनिटमा बिजुली लगानी गरेर उत्पादन गर्यो भने बिजुलीमा चाहिँ अब ग्यासमा यसले सब्सिडी दिएछ राज्यले, जुन ग्यासको 100% पैसा विदेशमा जान्छ, जुन ग्यासको चाहिँ भन्सार महसुल राज्यले लिन्छ, त्यसमा सब्सिडी दिएछ। अब बिजुलीलाई त्यो 3 रुपियाँ उत्पादन गरेको बिजुलीलाई 4 रुपियाँमै अहिलेको भनौँ 1 रुपियाँ बढ्यो 66बाट भने 4 रुपियाँमा जनतालाई बिजुली दिने हो भने ग्यासभन्दा बिजुली आधा सस्तो हुन्छ। बिजुली सस्तो भयो भने बिजुली निर्यात गर्ने होइन, यहीँ देशभित्र कन्ज्युम गर्ने सक्यो भने बिजुली 3 रुपियाँ 4 रुपियाँ युनिट बिजुली पाएपछि विश्वका टोयोटा जस्ता ठुल्ठुला चिनका, जापानका, अमेरिकाका ठुल्ठुला कम्पनीले त्यति सस्तो बिजुली र निःशुल्क पानी पाउने हो भने विश्वका फर्स्ट वर्ल्ड कन्ट्रीमा चलाएका उद्योग धन्दा नेपालमा चलाउन आउँछन्।
त्यो किसिमको अवस्था छ नेपालमा।
नेपालको उत्पादन नेपालले हामी काम रातारात एक वर्षभित्र कायापलट गर्न सकिन्छ। देशको 1-2 महिनाभित्रै यसको छाँटकाट हुन्छ, एक वर्षभित्र कायापलट गरिन्छ। जनतालाई खाद्यान्न सस्तो, उपभोग्य सामग्री सस्तो, बिजुली सस्तो, अनि आयात वस्तु स्वात्तै घटाउन सकिन्छ। अनावश्यक लग्जरी सामान स्वात्तै घटाउनुपर्छ। किनभने लग्जरी यिनीहरूले किन प्राथमिकता दिन्छन् भने लग्जरीमा भन्सार धेरै आउँछ, भन्सार धेरैले भन्सारले राज्य चलाउँछ। मेरो सिद्धान्त भन्नुहुन्छ भन्सारले राज्य चलाउने होइन, आय आम्दानी इन्कम ट्याक्सबाट राज्य चलाउनुपर्छ। तपाईँले यो प्रोजेक्ट, तपाईँको कम्पनी छ, एउटा प्रोजेक्ट चलाइराख्नु भएको छ मिडिया, तपाईँको मिडियालाई चाहिँ तपाईँसँग कुनै पनि दर्ता सर्ता यहाँ शुल्क केही पनि लिन निःशुल्क बनाइदिने, तपाईँ सजिलै दर्ता गरिदिने, सबै नियम पुर्याइदिने। निःशुल्क दर्ता गरेपछि तपाईँ निःशुल्क दर्ता गरिसकेपछि तपाईँले महिनाको चाहिँ 1 लाख कमाउनु भयो भने 1 लाखमा चाहिँ वर्षमा तपाईँले 12 लाख रुपियाँ कमाउनु भयो भने 12 लाख रुपियाँमा प्रोग्रेसिभ ट्याक्सको अनुसार तपाईँले आम्दानी कति भयो, आम्दानीको कति पर्सेन्ट ट्याक्स लगाएपछि तपाईँले खुसीसित तिर्नुहुन्छ नि, नाफामा दिने हो नि तपाईँले ट्याक्स पर्यो।
हो, यो किसिमको गराउनु पर्यो भन्ने होइन त डाक्टर साहब? अब हामी अन्तिम अन्तिममा छौँ, हजुरको पनि समय एकदम मैले बुझिएको छु। तपाईँहरूको आजै पनि आन्दोलनको एउटा बैठक छ, त्यसमा जाँदै हुनुहुन्थ्यो, थोरै समय लिएको छु। अब आन्दोलन एकदम उत्कर्षमा छ, तपाईँहरूले पनि जेठ 15 गतेबाट घोषणा गर्नुभएको छ। केही दिन अगाडि हिजो अस्ति मात्रै पूर्व नवयुवराज हृदयेन्द्र शाह नेपालमा फर्किनु भएको छ। उहाँ नेपालमा यो समयमा यति बेला फर्किरहँदाखेरि अमेरिकाबाट यति बेला राजनैतिक वृत्तमा, सामाजिक वृत्तमा एउटा अर्को प्रकारको हलचल मचिएको छ। साँच्चै अब चाहिँ अझै केही न केही गम्भीर हुँदैछ है। हृदयेन्द्र शाह पनि नेपाल आउनुभयो, पक्कै केही न केही यसको गहिरो सन्देश छ, सङ्केत छ भन्ने छ। यसमा केही कनेक्सन, केही जोडहरू त्यस्तो केही छ डाक्टर साहब?
होइन, यो त बेकारको हल्लाबाजीको मिडिया भएछ, मिडियाबाजीको गलत कुरा हो। अब अमेरिकाको एउटा युनिभर्सिटीमा पढिरहेको भ्याकेसनमा घर आउने बाहेक अरू सामान्य कुरा, ती सामान्य कुरालाई असामान्य मिडियाले बनाएका हुन्। यस्ता कुरा धेरै चल्ती चलनका कुरा छन्। यो चल्ती चलनका यस्ता कुरालाई भद्र कुरासँग यस्ता अभद्र कुरा जोड्नु उपयुक्त हुन्न जस्तो लाग्छ मलाई।
भनेपछि यो काहीँ केही जोडिन्न।
जोडिन्न के यो नर्मल्ली जे थियो त्यही हो, त्योभन्दा बढ्ता केही पनि होइन।
हस् डाक्टर साहब, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।